हिन्दूहरूको महान पर्व बडा दशैंको पहिलो दिन घर घरमा जमरा राखी घट स्थापना गरिएको छ। जमरा राख्नु पूर्व घरलाई लिपपोत गर्ने, रङ्ग्याउने प्रचलन रहेको छ। घट स्थापनाका दिन राखेको जमरा विजयादशमीका दिन टीकासँगै मान्यजनको हातबाट लगाउने प्रचलन रहेको छ। तर बाग्लुङका सीमान्तकृत माझि समुदायले भने वर्षौंदेखि घट स्थापना बिना नै दशैं मनाउने अनौठो परम्परालाई निरन्तरता दिएका छन्। उनीहरूले अनिष्टको भयले जमरा नराखी दशैं मनाउँदै आएका छन्। देवीलाई जौको जमरा मन पर्ने भएकाले घट स्थापनाको दिन विधिपूर्वक जौ मकैलाई माटोमा छर्ने र टीकाको साइडमा जमरालाई फूलको रूपमा प्रयोग गर्ने प्रचलन रहिआएको भए पनि बाग्लुङ नगरपालिका 1 रामरेखाका खनियाबासका माझि समुदायले भने वर्षौंदेखि जमरा बिना नै दशैं मनाउने गरेको पाइएको छ। माझि समुदायले घरमा जमरा राखे दशैं नै अशुभ हुने परम्परागत मान्यताका आधारमा जमरा नराखी दशैं मनाउने गरेको स्थानीय कृष्ण माझीले जानकारी दिनुभयो। पिता पुर्खाले भनेअनुसार अनिष्ट हुने खतरा टार्नका लागि दशैंमा जमरा नराख्ने गरिएको हो। करिब 100 वर्षदेखि 150 वर्ष अघिसम्म जमरा राखे पनि पछि ठुलै अनिष्ट हुन थालेपछि जमरा राख्न छाडिएको आफूहरूलाई बाबुबाजेले बताउँदै आएको स्थानीय कृष्णले जानकारी दिनुभयो। खनियाबास र मालढुङ्गामा बस्ने माझीहरूले घरमा जमरा नराख्ने प्रचलन अहिले परम्परागत रूपमा स्थापित भइसकेको छ। जमरा राख्दा घरकी कन्याको मृत्यु भएको र जमरा नराख्दा मृत्यु हुन छोडेको भन्ने सुनेको हो उनीहरू बताउँछन्। जमरा नराख्नाले परम्पराले आगामी दिनमा समेत निरन्तरता पाउँछ, कृष्ण माझीले बताउँछन्। जमरा नराखे पनि दशैंलाई राम्रै तरिकाले मनाउन थालिएको छ। तर जमरा घर घरमा राख्दा हुने अनिष्ट हटेर गएको भन्ने पुर्खाहरूले बताएको उनी बताउँछन्। स्थानीय देवकुमारी माझीले भनिन्, जमरा राख्दा अनिष्ट हुने भएकोले छोरी चेलीको मृत्यु भएर दशैं रोकिएको भनेर जमरा राख्न छाडिएको हो रे। हामीहरूले पनि पुर्खाको कुरा मान्दै आएका छौँ, उनी बताउँछिन्। उनले भनिन्, घट स्थापनाको दिन जमरा छर्ने क्रममा कन्याहरूको मृत्यु भएको बाबुबाजेहरूले बताउँदै आएको र हामीले त्यही सुन्दै आएको हौँ। दशैंको दिन कालिका मन्दिरमा छरेका जमरा मागेर टीकासँग लगाउन थालिएको छ। यहाँका 17 माझी घर परिवारले कसैले पनि जमरा राख्दैनन्। जमरा छर्न छाडेपछि कन्याहरूको मृत्यु हुन छाडेको र अनिष्ट रोकिएको उनीहरूको दाबी छ। दशैंको दिन टीका जमरा लगाए पनि बाग्लुङ बजारबाट मागेर अथवा नजिकैको कालिका मन्दिरबाट रहेको जमरा ल्याएर लगाउने प्रचलन रहेको छ। घरमा जमरा राखेपछि अनिष्ट हुने विश्वासले यहाँका 17 माझी घर परिवारले घरमा जमरा नराख्ने गरेको पाइन्छ। माझी समुदायले आफ्नो परम्परागत रूपमा वर्षौंदेखि यसलाई लिँदै आइरहेका छन्। दशैं मनाउने भए पनि जमरा नराख्ने माझी समुदायको प्रचलनलाई अनौठो प्रचलनका रूपमा अन्य समुदायले लिँदै आएका छन्। माझीहरूले दशैंमा जमरा लगाउने हुने भए पनि राख्न नहुने मान्यता स्थापित भइसकेको छ। पुर्खौंदेखि काली गण्डकी नदीमा माछा मारेर डुङ्गा क्यारेर बालुवा निकालेर गर्जो टार्दै आएका बाग्लुङ नगरपालिका 1 रामरेखाका माझी समुदायले पछिल्लो समय पेसा परिवर्तन भने गर्दै आइरहेका छन्।